आन्दोलनकारीको पहिचान बनाएका मेडिकल व्यवसायी दुर्गा प्रसाईं आर्थिक रूपमा भने बैंकिङ ऐनको लाचार पालकको रूपमा अनुसन्धानको घेरामा परेका छन्। तिनकुनेमा भएको हिंसात्मक घटनामा संलग्न रहेको आरोपमा राज्य विरुद्धको अभियोगमा हिरासतमा रहेका प्रसाईमाथि बैंकिङ कसुरमा समेत कारवाही प्रक्रिया सुरु गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाईमाथि करिब 27.5 करोड रुपैयाँ ऋण दुरुपयोग गरेको ठहरसहित अनुसन्धान प्रतिवेदन तयार गर्दैछ। सीआईबीको अनुसन्धानले प्रसाईले पूर्वाञ्चल क्यान्सर अस्पताल, होटल एट्रियम प्राली र UA medico supplies and equipment प्राली नामक कम्पनी मार्फत Goodwill Finance, Nepal Investment Mega Bank र तत्कालीन एनसीसी बैंक, अहिलेको कुमारी बैंकबाट 27.5 करोड ऋण लिएका थिए। त्यो ऋण व्यावसायिक प्रयोजनको नाममा लिए पनि उनले त्यसलाई अन्य बैंकको कर्जा तिर्न र आफ्नै नेटवर्कभित्रका कम्पनीहरूलाई पेस्कीका रूपमा बाँडफाँड गरेका थिए। सीआईबीका अनुसार दुर्गा प्रसाईले अनुसन्धानको क्रममा रकम राउन्ड ट्रिपिङ गरेको स्वीकार गरेका छन्, तर कानुनी व्याख्या अनुसार बैंक तथा वित्तीय संस्था ऐन र राष्ट्र बैंकको नीति अनुसार एक प्रयोजनका लागि लिइएको ऋणलाई अन्य प्रयोजनमा प्रयोग गर्नु गैर कानुनी मानिन्छ। केवल 27 करोडमा सीमित नरहेर सीआईबीको विस्तारित अनुसन्धानले प्रसाईं तथा उनका नातागोता संलग्न 31 कम्पनीहरूले विभिन्न बैंकमा 7 अर्ब 25 करोड 87 लाख रुपैयाँको बक्यौता तिर्न बाँकी रहेको पत्ता लगाएको छ। यसमा झापा स्थित B&C medical college, Purvanchal cancer अस्पताल लगायतका संस्थाहरूको नाम छ। विगत 4 वर्षदेखि नियमित किस्ता भुक्तानी नगरेको तथ्याङ्कले उद्योगको नाममा लिएको ऋण राजनीतिक र व्यक्तिगत प्रयोगमा खर्च गरेको देखिएको छ। सीआईबीले बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 8 अनुसार कर्जा दुरुपयोग गरेको अभियोगमा अनुसन्धान अघि बढाएको छ। राज्य विरुद्धको अभियोगमा हिरासतमा रहेका प्रसाईमाथि अब ज्यान मार्ने उद्योग र बैंकिङ अपराध समेत जोडिँदैछ। राजसंस्थाको झण्डा उठाएर उग्र भाषण गर्ने प्रसाईको अर्को पाटो भने अभूतपूर्व कर्जा घोटालाको कार्पेट मुनि लुकिरहेको छ। वित्तीय प्रणालीको विश्वास भङ्ग गर्ने शैलीमा बैंकबाट करोडौं ऋण लिएर अन्यन्त्र प्रयोग गर्ने उनको अभ्यासले सजायको चौतारामा पुर्याएको छ। जेठ दोस्रो साता सीआईबीले अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ।